Welcome back to my new PLG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकठाक छु र सदाका जसै गरी म हजुरहरूलाई अर्ग्यानिक आफूले यति छ र यसलाई पनि आज सबै यसभित्र राख्नुपर्ने हुन्छ र तलपट्टि पनि छ होइन। सो त्यो अलिकति सुक्न अलिक यसलाई पानी दिनुपर्ने हुन्छ है त, पर्छ है।
पर्छ पर्छ।
बल्ल आधा कोटकुरो पनि भयो होइन अझै। यहाँ त भन्न यहाँ छ। Hello everyone, welcome back to my new PLG blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकठाक छु र सदाका जसै गरी म हजुरहरूलाई अर्ग्यानिक आफूले घरमा जे जस्तो कामहरू गरिन्छ त्यो सबै कामहरू मैले हजुरको माझ प्रस्तुत गरेको छु। अवश्य पनि यो भिडियो कस्तो लाग्छ जस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भन्दाखेरि मैले त घरमा कामहरू गर्छु, मलाई त थाहा हुन्छ, तर पनि म लगायतका अन्य साथीहरूलाई पनि युट्युबको माध्यममा एउटा प्लेटफर्महरू छ होइन, सामाजिक सञ्जालमा केही राम्रा चिजहरू देखाउन र आफूले गरेका कामहरू पनि अरू दर्शक श्रोताहरूलाई देखाउँ भन्ने मेरो हेतुले आज म हजुरलाई यो बर्खाका लागि दाउराहरू, काँचा दाउराहरू काटेर राख्ने एउटा चलन छ, जो बर्खाको पानीको बेलामा बाल्न सजिलो होस् भन्ने हेतुले होइन यो दाउरा चाहिँ काटेको। सो ढिला नगरिकन म हजुरलाई देखाउन चाहन्छु र नयाँ साथीहरू हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यति यो कोटकुरो चाहिँ पुरै भर्नुपर्ने हुन्छ। अहिलेलाई यति काटिसकेको छ होइन। सो यता पनि देख्न सक्नुहुन्छ अनि यता पनि देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यति छ र यसलाई पनि आज सबै यसभित्र राख्नुपर्ने हुन्छ र तलपट्टि पनि छ होइन। सो त्यो अलिकति सुक्न अलिक गाह्रो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अहिले सुक्न दिएको हो र हिजो मात्रै ढालेको चाहिँ सल्लाह होइन, सल्लाहलाई पनि आज काटेर चाहिँ त्यसलाई फिनिस गरेको छु र त्यसलाई पनि 2-4 दिनमा लिनुपर्ने हुन्छ। सो आज चाहिँ अलिकति मात्र लिएको यो दाउरा होइन, यो दाउरा चाहिँ सबै यो छप्रेको मुनि चाहिँ राख्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ र मेरो भिडियोलाई अत्यन्तै माया गरिदिनु होला भन्न चाहन्छु। र यस्तै अर्ग्यानिक आफूले गाउँघरमा जे जस्तो कामहरू गरिन्छ सो त्यो कामहरू चाहिँ मैले हजुरको माझमा एकदम पस्किने गरेको छु र हजुरले मेरो भिडियोलाई हेरिदिनु होला, एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु है त। यसै चाहिँ यसलाई पानी दिनुपर्ने हुन्छ है त। सायद हजुरहरूको पनि यस्तै गरी नै होला राख्ने होइन तरिका दाउराहरूलाई। देख्न सक्नुहुन्छ यसरी।
पर्छ है।
पर्छ पर्छ।
बल्ल आधो कटकुरो पनि भएन अझै। यो कस्तो कस्तो टाइपको पाँजे मैले यति भयो, देख्न सक्नुहुन्छ है।
ए बा, कस्तो भए पनि हुन्छ निकाल्दै।
यताबाट यसरी तिर छ होइन। आफूले गरेको काम त आफूले त हरेक दिन देखिन्छ नि त होइन र। तर त्यही कामलाई पनि हामीले राम्रो तरिकाले सञ्जालहरूमा राख्यौँ भने अरू दर्शकबिनहरूले पनि देख्न सक्नुहुन्छ होइन। ठाउँमा कस्तो किसिमको कामहरू चलिरहन्छ होइन, फरक फरक हुन्छ नि त आफ्नो ठाउँ अनुसारको। त्यस्तै सो है त, देख्न सक्नुहुन्छ। चट्ट रानीले फाल्दै हुनुहुन्छ। आफै मनोबल गिरासी त्यहाँबाट कहाँबाट हुन्छ त जिन्दगीमा प्रगति। हो र। वार्क पार्क भनिन्छ नि, यस्तै लामो भयो नि त वार्क पार्क, सजिलो हुन्छ। मोटा हाल्नु पर्दैन, बिचमा सानो हाल्नु पर्दैन। हेर त यिनी त पुरै सुके है,
सुके सुके हा सुके सतायो।
यस्तो पो सुके त। नचिर्नसम्म जस्ता तस्तै थियो त्यो होइन, चिरेपछि त पुरै सुके त बाप्रे। बरु यिनी हाँगा सुके होइन के, त्यो ठुलो चिरेको त सुकिसक्यो त त्यो एउटा चुरपटो। भन्न यहाँ
आफूले त्यस्तै नै।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, ल यति है त। ल गाउँघरे अर्ग्यानिक पाराको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र लास्टमा भन्न चाहन्छु, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। हस् त, बाई।